लमही नगरपालिका वडा नम्बर 8 को यो बिचका गाउँ हो। केही वर्ष अगाडिसम्म यो सिजनमा यहाँका खेतबारीहरू बाँझै हुने गर्दथे, तर अहिले सिँचाई क्षेत्रको विस्तार र प्रविधिको प्रयोग बढ्न थालेपछि देउखुरीका लमही, राजपुर, गढवा र राप्ती गाउँपालिकाका खेत तथा बारीमा जताततै मकै खेती हुने गरेको छ। परम्परागत खेती प्रणालीलाई विस्थापित गर्दै देउखुरी क्षेत्रका किसानहरूले जेठ असारमा वर्षे, असोज कार्तिकमा हिउँदे र फागुन महिनामा बसन्ते गरी 3 सिजन मकै खेती गर्न थालेका छन्। एउटा किसानले कम्तीमा 40-50 हजारदेखि 5 लाखसम्म मकै बेचेर आम्दानी गर्न थालेका छन्।
पहिले यता जग्गा बाँझै हुन्थ्यो, त्यही बर्खे मकै मात्रै हुन्थ्यो। अहिले चाहिँ बिउ खेती गरिरहेछन्। 4,80,000मा बेचे। अहिले पनि 2 बिघा छ।
हिजोका दिनमा गोरुले जोत्नुपर्ने, रासायनिक मल अभाव हुने र सिँचाइको पनि अभाव हुने गरेकाले मकै खेतीमा नलागेको बताउने देउखुरी क्षेत्रका किसान खेती प्रणालीमा आएको परिवर्तनका कारण मकै खेतीतर्फ आकर्षित भएका हुन्। अहिले यहाँका किसानले मकै खेतीमा सबै यान्त्रिक उपकरणको प्रयोग गर्न थालेका छन्।
गोरुबाट जोतिन्थ्यो पहिले, भने जस्तो हुँदैन थियो खेती। अहिले चाहिँ आधुनिक जमानामा होइन, ट्र्याक्टरहरूको सेवा सुविधा धेरै नै, अनि अहिले कृषि विज्ञहरू भनौँ आउनुहुन्छ, उहाँहरू तालिम दिनुहुन्छ, कति खाद हाल्ने, कति मल हाल्ने सबै सिकाउनुहुन्छ। त्यही अनुसारको गर्दाखेरि पहिले र अहिलेमा धेरै नै उत्पादन गर्न सकेका छौँ।
पहिला गोरुले जोत्दाखेरि धेरै मेहनत गर्नु पर्थ्यो, जोत्नेदेखि बिउ छर्ने। अहिले चाहिँ यो कृषि त्यो ट्र्याक्टर आएदेखि छर्नेदेखि गोड्नेसम्म सजिलो धेरै भएको छ।
देउखुरी क्षेत्रमा आर्थिक वर्ष 2073-74 देखि कृषि आधुनिकीकरण परियोजना मकै सुपरजोन कार्यक्रम लागू भएपछि किसानको आवश्यकताका आधारमा साथ र सहयोग गर्दै आएको छ, जसका कारण 10 वर्ष अघि देउखुरीका 4 पालिकामा 397 हेक्टरमा मकै खेती हुने गरेकोमा अहिले त्यो क्षेत्रफल बढेर 4200 हेक्टर पुगेको छ भने देउखुरी क्षेत्रका 1000 भन्दा बढी किसान मकै खेतीमा लागेका छन्।